सम्माननीय सभामुख महोदय, हामीहरू अविश्वासको प्रस्तावमाथि छलफल गरिरहेका छौँ। यो अविश्वासको प्रस्ताव अपेक्षा गरिएको प्रस्ताव होइन, यो जरुरी पनि थिएन, यसको औचित्य पनि थिएन, तर पनि यो आयो। त्यसकारणले हामीले छलफल गर्नु परेकै छ। हामीले नयाँ संविधान निर्माण गरेका छौँ। त्यो नयाँ संविधानले हाम्रो सामु संसदीय व्यवस्थाको एउटा खास रूपलाई अगाडि सारेको छ र हामी त्यो रूप अन्तर्गत अगाडि बढ्दैछौँ। स्वाभाविक रूपले संविधान र संसदीय व्यवस्थाले भने बमोजिम एउटा सरकारले जति बेलासम्म बहुमत प्राप्त गर्न सक्छ ऊ सत्तामा बस्छ र जति बेला बहुमत गुमाउँछ स्वाभाविक रूपले उसले सत्ता छोड्छ र जसको बहुमत कायम हुन्छ त्यो सरकार बन्छ। यो सामान्य नियमको कुरा हो। त्यसैले यसलाई अत्यन्तै गरुङ्गो रूपले लिनुपर्ने, अत्यन्तै अप्ठ्यारो ढङ्गले लिनुपर्ने, जटिल ढङ्गले लिनुपर्ने यो आवश्यकता नेकपा एमाले महसुस गर्दैन। हामी एउटा सरल र स्वाभाविक ढङ्गले यी प्रक्रियालाई अगाडि बढाउन चाहन्छौँ र यसलाई एउटा निरूपणमा पुर्याउन चाहन्छौँ। खास गरिकन हामीले यो देशलाई हेर्दाखेरि हामीले करिब 70 वर्ष यस्ता वर्षहरू बितायौँ, यो देशमा अस्थिरतै अस्थिरता रह्यो। चाहे 2007 सालदेखि 17 सालसम्मको अवधिलाई हेरौँ, चाहे 17 सालदेखि 46 सालसम्मको अवधिलाई हेरौँ, ती अवधिमा पनि हामीले अस्थिरतै अस्थिरता देख्यौँ र 46 सालबाट अब हामी स्थिरतातर्फ लाग्छौँ कि भन्ने अपेक्षा थियो, तर बिल्कुल त्यसपछि पनि हामी स्थिरतातर्फ लाग्न सकेनौँ। 62-63मा अर्को जनक्रान्ति हामीले गऱ्यौँ। त्यो जनक्रान्तिको बेलासम्म अस्थिरतै अस्थिरताको अवस्थाबाट हाम्रो देश गुज्रनु पर्यो। त्यस पछाडि हामीले 62-63को परिवर्तन पश्चात फेरि अर्को एउटा दशक बिताएका छौँ। यो एक दशकमा हामीले अपेक्षा गरेको के थियो भने संविधान सभाबाट जब हामी संविधान बनाउँछौँ यो संविधानले हामीलाई स्थिरता दिनुपर्छ। हाम्रा सबै राजनीतिक पार्टीहरूले पनि अनुभवहरूलाई लिएर हामीले स्थिरता दिनुपर्छ, स्थिरतातर्फ हामी सबै उन्मुख हुनुपर्छ भन्ने हाम्रो सबैको अपेक्षा थियो। त्यो अपेक्षा अनुरूप हामीले संविधान निर्माण गर्यौँ, तर संविधान निर्माण गरिसकेपछि पनि फेरि पनि अस्थिरताको दौर सुरु हुन लागेको जस्तो आभास भइरहेको छ। त्यसैले यो जुन अहिले अविश्वासको प्रस्ताव आएको छ, यो अविश्वासको प्रस्तावले कतै हामीलाई अस्थिरताको अर्को एउटा भुमरीतर्फ लाने त होइन, यो प्रश्न अहिले देखा परेको छ। सभामुख महोदय, हामीले अत्यन्त सतर्क भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। हामीले लोकतन्त्रलाई जुन ढङ्गले स्थापित गर्न खोजिरहेका छौँ, जुन नयाँ संविधान निर्माण गरेका छौँ, त्यसका मूल्य मान्यता र त्यसका मर्महरूलाई ठिक ढङ्गले बुझेर स्थिरता दिनमा हामी स्वयं राजनीतिक पार्टीहरू एकदमै सतर्क भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। हामी कता हिँडिरहेका छौँ, हाम्रो लक्ष्य के छ? यति बेला हामी संविधानको घोषणा गरेर त्यो संविधानलाई कार्यान्वयन गर्ने दिशातर्फ अगाडि बढिरहेका छौँ। त्यो संविधानको कार्यान्वयन गर्ने काम नै यति बेलाको हाम्रो केन्द्रीय काम हो, सबभन्दा प्रमुख काम हो र त्यो कामलाई सम्पादन गर्ने काममा आजका सबै राजनीतिक पार्टीहरूले केन्द्रित भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। सभामुख महोदय, त्यसको लागि हामीले सबभन्दा पहिले त स्थानीय निकायको संरचना निर्माण गर्नुपर्दछ। त्यो संरचना निर्माण गर्नुको साथसाथै स्थानीय निकायको निर्वाचन गर्नुपर्दछ। हामीले स्थानीय निकायको निर्वाचन नगरेको धेरै लामो समय बितिसकेको छ। चाँडोभन्दा चाँडो होस्, आम जनताको अपेक्षा छ, जनताको चाहना छ, त्यो चाहनालाई परिपूर्ति गर्नु हामी सबैको सबभन्दा पहिलो कर्तव्य हो। त्यसो गर्दा मात्रै संविधानलाई हामी कार्यान्वयन गर्न सक्छौँ। त्यसरी नै प्रदेशहरू हामीले बनाएका छौँ, घोषणा गरेका छौँ, तर संरचनाहरू निर्माण भएको छैन, ऐनहरू सबै निर्माण गरिसकेका छैनौँ र हामीले त्यो प्रदेशहरूको निर्वाचन गर्नुपर्नेछ। अर्को अत्यन्त महत्त्वपूर्ण कार्यभार हाम्रो सामु छ। त्यसको लागि पनि हामी सबैले मिलेर मात्रै ती कामहरू गर्न सक्छौँ। हामी एकताबद्ध भएर एउटा ठाउँमा उभिएर मात्रै हामी प्रदेशहरूको निर्वाचन गर्न सक्छौँ। नेपालमा सङ्घीयता सफल हुन्छ कि हुँदैन, अहिले पनि प्रश्नहरू छन्। हामी प्रयोगको क्रममा नै अगाडि बढिरहेका छौँ। त्यसलाई सफल पार्ने आँटका साथमा, हिम्मतका साथमा, दृष्टिकोणका साथमा, नीति र कार्य प्रक्रियाका साथमा हामीले अगाडि बढ्न सक्नुपर्छ र त्यसको निम्ति पनि मुलुकले राष्ट्रिय सहमतिको अपेक्षा गरिरहेको छ। त्यसको साथसाथै हामीले राष्ट्रिय स्तरको निर्वाचन गर्नुपर्ने आवश्यकता छ। त्यो राष्ट्रिय स्तरको निर्वाचन हामीले 74 साल माघ 7 गते भित्रमा गरिसकेको हुनैपर्छ। हामीसँग बहुत छोटो समय छ, तर हामीसँग यति धेरै एजेन्डाहरू छन्।
अनि राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन समेत गर्दा हामीसँग 5वटा निर्वाचन गर्नुपर्ने आवश्यकता छ। सभामुख महोदय, यी 5वटा निर्वाचन गर्ने कामलाई हामीले सम्पादन गर्नुको लागि यसका ऐन कानुन निर्माण गर्नेदेखि लिएर यी प्रक्रियाहरूलाई पूरा गर्नुको लागि हामीसँग कुनै एउटा पार्टीले अथवा एउटा बहुमतको सरकारले मात्रै सम्पादन गर्न सक्ने सम्भावना छैन। हामी सबै यो देशका मेजर पार्टीहरू एकताबद्ध भएर एक ठाउँमा उभिएर यी कामहरू हामीले सम्पादन गर्न सक्नुपर्छ। त्यसका लागि मात्रै, त्यसरी मात्रै हामी अगाडि बढ्न सक्छौँ। तर अविश्वासको प्रस्ताव मार्फत हामीले एक आपसमा झन्झन बढी अविश्वासको खाडल बनाउँदै लग्यौँ भने, त्यो खाडललाई झन् चौडा बनाउँदै मात्रै लग्यौँ भने हामी त्यो भविष्यमा गर्नुपर्ने कार्यहरू सम्पादन गर्न सक्दैनौँ। एक वर्ष डेढ वर्षको बिचमा हामीले गर्नुपर्ने जुन अत्यन्त महत्त्वपूर्ण कार्यभारहरू छन् ती कार्यभारहरू हामीले सम्पादन गर्न सक्दैनौँ। हामीसँग कति समय छ सभामुख महोदय? हामीसँग जम्मा जम्मी 18 या 19 महिनाको मात्र समय छ। यो ज्यादै छोटो समय हो, तर यो छोटो समयमा गर्नुपर्ने कामहरू धेरै छन्। हामीहरू एउटा मात्र इस्युमा मतभेद भयो भने त्यसलाई मिलाउनुको लागि हामीलाई महिनौ लाग्छ। हाम्रो कार्यशैली यस्तो छ, हाम्रो परम्परा यस्तो छ। अनि यति जटिल विषयवस्तुहरूमा हामीले चाहिँ नि थुप्रै ऐन कानुनहरू बनाउनु पर्ने कुराहरूदेखि लिएर निर्वाचन सम्पादन गर्नुपर्ने जुन कामहरू छन् ती कामहरूलाई सम्पादन गर्न लामो समय लाग्छ। त्यसका लागि हामीले अहिलेदेखि नै होसियार भएर चल्नुपर्ने हुन्छ। सभामुख महोदय, म यो सदनलाई हेरिरहँदा, यो सदनका क्रियाकलापहरूलाई हेरिरहँदा म एउटा कुरामाथि अत्यन्त एउटा चाहिँ चिन्तित छु कि हामीले जुन संविधान निर्माण गरेका छौँ, लोकतन्त्रको जुन रूपलाई हामी अगाडि बढाइरहेका छौँ, त्यो अनुरूपको हामीसँग संस्कृति विकसित हुन सकिरहेको छैन। हामीले 7 साल 17 सालमा अहिले भन्न खोजिरहेको जस्तो संस्कृतिको विकास सम्भव थिएन। 7 साल 17 सालदेखि पञ्चायतको समग्र कालभरि पनि त्यो संस्कृतिको विकासको सम्भव अवस्था थिएन। 46 सालदेखि यो अपेक्षा गरिएको हो, तर त्यो संस्कृति विकसित हुन सकेन। तथापि त्यति बेलाको संविधानले एउटा पार्टीले बहुमत ल्याएर सरकार सञ्चालन गर्न सक्ने सम्भावनाहरू थियो। तर हामीले यति बेला जुन संविधान निर्माण गरेका छौँ सभामुख महोदय, कुनै पनि एउटा पार्टीले बहुमत ल्याउन सक्ने र त्यो बहुमतको आधारमा शासन गर्न सक्ने सम्भावना छैन। हामी जुन निर्वाचन पद्धतिलाई अपनाइरहेका छौँ, यो निर्वाचन पद्धति मार्फत कुनै एउटा पार्टीले बहुमत ल्याउनु सम्भव छैन र अनिवार्य रूपले हामी कोलिसन कल्चरमा जान्छौँ। कोलिसनबाट मात्रै सरकार बन्छ, चाहे एउटा सरकार ढलोस् अर्को सरकार पनि कोलिसनमै बन्छ। त्यसका लागि जहाजबाट मुसाहरू हाम फाल्न सक्छन्, त्यो हाम फाल्ने प्रवृत्तिलाई पनि हामी रोक्न सक्दैनौँ सभामुख महोदय। त्यो प्रवृत्ति पनि झन्झन मौलाएर जाने सम्भावना हुन्छ। हरेक पटक कोलिसन बन्नुपर्ने भएको हुनाले त्यस प्रकारका प्रवृत्तिहरू हामी देख्ने गर्छौँ। यो विकृति हो, यो स्वीकृति होइन। त्यसो हुनाले हामीले एउटा संस्कृतिको विकास गर्नुपर्ने आवश्यकता छ, संयुक्त सरकार सञ्चालन गर्ने संस्कृति। चाहे त्यो सबभन्दा ठुलो पार्टीले नेतृत्व गरोस्, दोस्रो पार्टीले नेतृत्व गरोस्, तेस्रो पार्टीले नेतृत्व गरोस्, यो तीनटा पार्टीका विभिन्न ढङ्गले यस प्रकारको संसदमा घुमेर सम्भावनाहरू र अवसरहरू आउने सम्भावनाहरू हुन्छन्। तर उनीहरूले त्यो संस्कृतिको विकास गर्न सक्नुपर्छ। संयुक्त सरकारलाई सञ्चालन गर्ने, त्यसलाई परिचालन गर्ने, सबै पार्टीहरूसँग सन्तुलित सम्बन्ध कायम गर्ने यो संस्कृतिको आवश्यकता छ, संस्कारको आवश्यकता छ। त्यो संस्कार अब पनि हामीले विकास गर्न ढिलो गर्यौँ भने साँच्ची नै ढिलो हुन्छ सभामुख महोदय। त्यसो हुनाले हामीले अविश्वासको प्रस्ताव मार्फत एउटा कुनै सरकारलाई पराजित गरेर हामी विजयी महसुस गर्यौँ भने त्यो ज्यादै ठुलो भुल हुनेछ भन्ने म ठान्दछु र त्यसरी जानु हुँदैन। हामीले कम्तीमा पनि लोकतन्त्रलाई सुदृढ गर्ने, राष्ट्रियतालाई सुदृढ गर्ने, हामीले जुन समाजवाद उन्मुख बाटो अपनाएका छौँ त्यो बाटोलाई अझ फराकिलो राजमार्ग बनाउँदै अगाडि बढ्ने र देशलाई समृद्धितर्फ अगाडि बढाउने कुराहरूमा हामी केन्द्रित भएर अगाडि बढ्नुपर्छ भन्ने म ठान्छु। अहिले पनि देशमा 25% भन्दा बढी जनता गरिबीको रेखा मुनि छन्। ती जनतालाई माथि उठाउनु पर्ने, अविकासको अवस्थालाई समाप्त गर्नुपर्ने, यो देशको समग्र विकासलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। हामी भनिरहेका छौँ कि हामीले ठुल्ठुला सङ्घर्षका क्रान्तिका युगहरूलाई अब हामीले पार गर्यौँ, अब हामी नवनिर्माणको युगतर्फ अगाडि बढेका छौँ। तर त्यो नवनिर्माणको युगमा चाहिने जुन संस्कृति हो, चाहिने जुन एउटा दृष्टिकोण हो, शैली हो, त्यो शैली अझै हामीले अपनाउन सकिरहेका छैनौँ, आत्मसात गर्न सकिरहेका छैनौँ। त्यसकारणले त्यो ढङ्गको शैली हामीले अपनाउनु पर्छ। आपसमा अविश्वास गर्ने कुराहरूलाई हामीले छोड्नुपर्छ।
र यो मैले अविश्वासको प्रस्तावलाई मात्रै अस्वीकार गर्न खोजेको होइन सभामुख महोदय, एउटा प्रक्रिया हो। तर यो प्रक्रिया मार्फत कतै अविश्वासको चाहिँ एउटा खाडल गहिरिएर जाने स्थितितर्फ नजाओस्। अहिले पनि हामीलाई राष्ट्रिय सहमति चाहिएको छ, अहिले पनि यो देशलाई राष्ट्रिय एकता चाहिएको छ। त्यो राष्ट्रिय एकतालाई अगाडि बढाएर लिएर जानको लागि मात्रै हामीले यी अभ्यासहरूलाई अगाडि बढाउनु पर्छ भन्ने म ठान्छु। देशमा अहिले पनि 17-18 वर्षदेखि स्थानीय निकायको निर्वाचन नभएर लोकतन्त्र वास्तविक जनसमुदायको बीचमा पुग्न सकेको छैन। जुन जनताले सङ्घर्ष गरेर ठुल्ठुला त्याग र तपस्या गरेर यो देशमा लोकतन्त्र ल्याउनुको लागि काम गर्नुभयो, निर्णायक भूमिका खेल्नुभयो, उहाँहरूले नै चाहिँ लोकतन्त्रको अभ्यास गर्न पाउनुभएको छैन, किनभने स्थानीय निकायको निर्वाचन भएको छैन यति लामो समयदेखि। यस्तो अवस्थामा स्थानीय निकायको निर्वाचन गराएर तल्लो तहदेखि नै लोकतन्त्रलाई सुदृढ गर्ने काममा हामी सबै एकताबद्ध भएर नलागिकन सम्भव छैन सभामुख महोदय। त्यसै गरेर आज देशमा भयानक भयानक ठुलो बेरोजगारीको अवस्था छ। हामीले उद्योग धन्दा विकास गर्न सकिरहेका छैनौँ, व्यवसाय विकास गर्न सकिरहेका छैनौँ, कृषिलाई अझै आधुनिकीकरण गर्न सकिरहेका छैनौँ र देशमा रोजगारी सिर्जना गर्न सकिरहेका छैनौँ। यस्तो अवस्थामा देशबाट 30-40 लाख युवाहरू अहिले विदेशमा गइरहेका छन्, विदेशमा गएर विभिन्न ठाउँहरूमा काम गर्न बाध्य भइरहेका छन्। ती सबैलाई देशमा हामीले आकर्षित गर्नु छ र देशबाट यसरी श्रम शक्ति बाहिर जुन प्रभावित भइरहेको छ त्यसलाई हामीले सकेसम्म रोक्नु छ। अहिलेको ग्लोबलाइजेसनको जो युगमा सायद सम्पूर्ण रूपले रोक्न सकिँदैन होला, तर बेसिकली हामीले हाम्रो देशका जनतालाई रोजगारी उपलब्ध गराउने, रोजगारीको ग्यारेन्टी गर्ने हिसाबले हामीले हाम्रो देशको अर्थतन्त्रलाई निर्माण गर्नुपर्ने आवश्यकता छ। त्यो अर्थतन्त्र निर्माण गर्न ठुल्ठुला राष्ट्रिय परियोजनाहरू हामीले विकास गरेर जानुपर्ने आवश्यकता छ। त्यसका लागि पनि हामीले राष्ट्रिय सहमति निर्माण गर्नुपर्ने आवश्यकता छ। एउटा कमन धारणा बनाएर हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ। चाहे त्यो जलस्रोतको विकासको कुरा होस्, चाहे पर्यटनको विकासको कुरा होस्, विभिन्न क्षेत्रमा विकास गर्नुको लागि पनि हामीसँग सहमतिको आवश्यकता छ सभामुख महोदय। तर त्यस्तो बेलामा हामी बीचमा अझै एउटा अस्थिरताको युग र अविश्वासको खाडल झन्झन गहिरो बन्दै जाने हो कि भन्ने मलाई लाग्दैछ। त्यसो हुनाले यस चिजबाट पनि सतर्क हुनुपर्छ भन्ने म ठान्दछु। देशलाई अहिले पनि भूकम्पले पीडा उत्पन्न गरेको जुन पीडा हो त्यो पीडाबाट मुक्त गर्नुपर्ने आवश्यकता छ। अझै पुनर्निर्माणका कामहरूलाई हामीले सम्पन्न गरिसकेका छैनौँ, सुरुवात भएका छन्। चालु सरकारले ती कामहरूलाई सुरुवात गरेको छ, अगाडि बढाएको छ, तर ती अगाडि बढाएका कामहरू हामी एक आपसमा झन्झन बढी मात्रामा विभाजित हुँदै गयौँ भने ती कामहरू पनि अगाडि बढ्न सक्दैनन् र देशले झन बढी दुःख पाउने, जनताले झन बढी दुःख पाउने स्थितिहरू विद्यमान हुन सक्दछन् सभामुख महोदय। त्यसो हुनाले एकताको आवश्यकता छ। म एकताको अपिल गर्न चाहिरहेको छु। त्यति मात्र होइन, हाम्रो देशको सिमाना अहिलेसम्म 21औं शताब्दीमा आइपुग्दाखेरि पनि हाम्रो देशको सम्पूर्ण रूपले सिमाना अङ्कित भइसकेको छैन। सुस्तामा हाम्रो सिमाना कहाँ हो? हामीसँग तथ्य तथ्याङ्कहरू होलान् तर अङ्कित हुन सकेको छैन। कालापानीमा हाम्रो सिमाना कहाँ हो? अहिलेसम्म हामीले अङ्कित गर्न सकिरहेका छैनौँ। सभामुख महोदय, ती सबै कामहरू यो देशका सम्पूर्ण राष्ट्रिय शक्तिहरू एकताबद्ध भएर मात्रै हामी गर्न सक्छौँ। कुनै पनि एउटा पार्टीले अथवा संसदमा बहुमत मात्र प्राप्त गरेर सम्भव हुँदैन। बहुमत अल्पमत सामान्य प्रक्रियाहरू हुन्। स्वाभाविकले सरकार निर्माण गर्ने ढाल्ने यी सामान्य प्रक्रियाहरू हुन्। तर हामीले यो धरातलबाट मात्र होइन, योभन्दा माथिल्लो धरातलमा, राष्ट्रिय धरातलमा उभिएर राष्ट्रिय समस्याहरूलाई हेरेर हामी अगाडि बढ्नुपर्छ भन्ने म ठान्छु र त्यस हिसाबले हामीले अगाडि बढ्नुपर्छ सभामुख महोदय। अहिले तराईमा हेरौँ, अहिले यो बर्सातमा हरेक वर्षामा तराई डुब्ने गर्छ। तराईमा खास गरिकन सीमापारी बनिएका जुन खालका संरचनाहरू छन् त्यो संरचनाले गर्दा तराईका क्षेत्रमा विपत्ति आउने गरेको छ। तर त्यो विपत्तिको बारेमा कसले आवाज उठाइरहेको छ? स्वयं हामी तराईवासी मधेसी पार्टी हौँ भन्ने साथीहरूले आजसम्म एउटा वक्तव्य दिएको मैले देखिरहेको छैन सभामुख महोदय। त्यसकारणले हामीले यी तमाम समस्याहरूको बारेमा सतर्क हुनुपर्दछ र एउटा राष्ट्रिय दृष्टिकोण लिएर राष्ट्रिय एकता कायम गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्छ। अहिले सो सरकारले जुन प्रकारको नीति कार्यक्रम अगाडि सारेको छ, जुन बजेट अगाडि सारेको छ, ती नितान्त लोकप्रिय छन्, जनमुखी छन्, विकास प्रेमी छन् र ती कुराहरूले राष्ट्रलाई अगाडि बढाउने राम्रै आधारहरू तयार पारेका छन्। तर हामीले आफै त्यो बजेटको विनियोजन विधेयक त पारित गर्यौँ, तर आश्रित विधेयकहरू पारित गरेनौँ।
त्यसले गर्दाखेरि बजेट कसरी कार्यान्वयन हुन्छ भन्ने समस्या अहिले हामीसँग देखा परेको छ। के अब चाँडै अर्को बजेट आउला? अर्को बजेटतर्फ गयौँ भने हामी कति गन्जागोलमा फस्छौँ होला। हाम्रा रिसोर्सेसहरू मोबिलाइज गर्ने कुराहरूमा हामीले कति जटिलताहरूको सामना गर्नुपर्ने स्थिति आउँछ होला। यसकारणले यस्ता कुराहरूमा हामी प्रतिस्पर्धा नगरौँ। यस्ता कुराहरूमा एउटा राष्ट्रिय समझदारी बनाएर हामीले काम गर्नुपर्ने हुन्छ, तब मात्रै हामी विकासको प्रक्रियालाई पनि अगाडि बढाएर लिएर जान सक्छौँ। यो सरकारले भारतसँग जुन खालका सम्झौताहरू गर्यो, भारतसँग सम्बन्ध चिसिएको थियो, त्यसलाई न्यानो पनि बनायो र राम्रा सम्बन्धहरू पनि कायम गरेको छ। त्यसै गरी चीनसँग पनि राम्रा सहमति सम्झौताहरू कायम गरेको छ। ती सहमति सम्झौताहरू जति बेला कार्यान्वयन गर्ने बेला आइरहेको छ, त्यो बेलामा हामी अविश्वासतर्फ गइरहेका छौँ। यो विडम्बनापूर्ण कुरा होइन, यसले तपाईँ हामीलाई अग्रगतितर्फ लाँदैन। त्यसो हुनाले म के आग्रह गर्न चाहन्छु भने यति बेलाको हाम्रो सबभन्दा महत्त्वपूर्ण र सबैभन्दा केन्द्रीय हाम्रो कार्यभार भनेको संविधान कार्यान्वयन गर्ने हो। संविधान कार्यान्वयन गर्ने कुराहरूको निम्ति हामी एकताबद्ध भएर जानुपर्छ। नेकपा एमालेलाई प्रतिपक्षमा बस्न कुनै आपत्तिको कुरा छैन। हामी प्रतिपक्षमा सधैँभरि बस्दै आएका छौँ। सबभन्दा पहिला 46 सालमा हामीले संसदीय व्यवस्थालाई स्थापना गरेपछि सबभन्दा पहिलो प्रतिपक्ष हामी नै थियौँ र हामीले जुन भूमिका खेलेर आयौँ त्यो भूमिकाको आधारमा संसदको विकास, लोकतन्त्रको विकास लगातार हुँदै आयो। र अहिले हामी जो राष्ट्रिय सहमतिको कुरा गरिरहेको छौँ, यसको अर्थ नेकपा एमाले प्रतिपक्षमा बस्न डराइरहेको छ कि भन्ने अर्थ नलागोस्। नेकपा एमाले प्रतिपक्षमा बसेर पनि यो देशको राष्ट्रियताको निम्ति, लोकतन्त्रको निम्ति, समाजवाद उन्मुख कामको निम्ति लगातार काम गर्नको लागि तयार छ र जति लामो समय पनि हामी त्यो ठाउँमा बसेर भूमिका खेल्न सक्छौँ। सभामुख महोदय, हामीले यसमा डर होइन, तर डर के हो भने यो देशको राष्ट्रियतामाथि अरू सङ्कट आउने हो कि, यो देशको लोकतन्त्रलाई हामीले बिचैमा सङ्कटमा पुर्याउने हौँ कि, हामीले समाजवाद उन्मुख बाटो भनेर जुन भनेका छौँ त्यो बाटो बिचैमा भत्कने हो कि, त्यो बाटोमा भूकम्पले चर्काउने हो कि आदि हामीलाई यसबारेमा चिन्ता छ। त्यसो हुनाले म अपिल गर्न चाहन्छु कि यो अविश्वासको प्रस्ताव त एउटा प्रक्रिया हो, त्यो प्रक्रिया पुरा हुन्छ। आज प्रक्रिया पुरा हुँदैछ। यसमा बहस भइसकेपछि भोटिङ हुन्छ। भोटिङ भइसकेपछि स्वाभाविक रूपले प्रधानमन्त्री अल्पमतमा पर्नुभयो भने त्यसै बिन्दुबाट उहाँ पदमुक्त हुनुहुन्छ, पदमुक्ति हुन्छ नै। पदमुक्त भइसकेपछि अब नयाँ प्रधानमन्त्री निर्वाचन गर्ने कुरालाई हामीले बढ्ता कसमकस जटिलताको विषय बनाउनु हुँदैन। संविधान र ऐन कानुनले जे भनेका छन् त्यस अनुरूप नयाँ सरकार बन्छ। मलाई नयाँ सरकार बन्ने कुराहरूमा कुनै जटिलता महसुस हुँदैन, तर यसको निम्ति राष्ट्रपतिले जो आह्वान गर्नुहुन्छ सहमतिको सरकार निर्माण गर्ने कुराहरूमा त्यो एउटा मलाई लाग्छ अवसरको रूपमा हाम्रो सामु आउँछ। त्यसो हुनाले फेरि पनि सहमतितर्फ जानको लागि हामी किन हिचकिचाउने? मेरो अपिल छ, म पूर्व प्रधानमन्त्रीको हैसियतले देशको समग्र परिस्थितिलाई म जसरी देखिरहेको छु, लोकतन्त्रको विकासलाई म जसरी देखिरहेको छु, मुलुकका आवश्यकताहरूलाई जसरी देखिरहेको छु, मुलुकका सामु जुन चुनौतीहरू म देखिरहेको छु, ती सबै कुराहरूलाई ध्यानमा राख्दा आज राष्ट्रिय एकता आवश्यकता छ, राष्ट्रिय सहमति आवश्यकता छ। त्यसैले सहमतिको बाटो पहिल्याउँ। कमरेड प्रचण्डले, माननीय पुष्पकमल दाहाल प्रचण्डले यो सभामा उहाँले जुन अविश्वासको प्रस्ताव दर्ता गर्नुभएको छ, त्यो दर्ता गर्दा उहाँले लामो भाषण गर्नुभयो। त्यो भाषणका विषयवस्तुमा म जान चाहन्न। उहाँले अन्त्यमा के भन्नुभएको छ भने त्यो अविश्वास प्रस्तावको पनि अन्तिम वाक्य यसले राष्ट्रिय सहमतितर्फ जाने कुराहरूलाई अप्ठ्यारो पार्दैन भन्ने जुन उहाँले राख्नुभएको छ, मेरो ध्यान त्यतातिर गएको छ र यो सदनको ध्यान पनि त्यतातिर जानुपर्छ, सबै राजनीतिक पार्टीहरूको ध्यान पनि त्यतातिर जानुपर्छ र मुलुकको जुन परिस्थिति हो, मुलुकको परिस्थितिले जे माग गरिरहेको छ त्यो मागतिर ध्यान दिन जानुपर्छ। र वास्तवमा तपाईँले साँच्ची नै हृदयले, हृदयको मनले कि यो देशमा राष्ट्रिय एकताको आवश्यकता छ, सहमतिको आवश्यकता छ भन्ने कुरा महसुस गर्नुभएको छ भने राष्ट्रपतिको पहिलो आह्वान जो हुनेछ त्यो अवधिको बीचमा हामी वार्ता गरौँ, सबै पार्टीहरूको बीचमा वार्ता होस्, छलफल होस्, त्यो छलफलबाट एउटा राष्ट्रिय निष्कर्षमा हामी पुगौँ, एउटा नयाँ निष्कर्षमा हामी पुगौँ र विगतका समीक्षाहरू गरौँ। यो सरकार सञ्चालन हुँदाखेरि सरकारले के कमी कमजोरी गर्यो त्यो बारेमा पनि छलफल गरौँ। प्रधानमन्त्रीको तर्फबाट के कमी कमजोरी भए, त्यो पनि समीक्षा गरौँ। अरू पार्टीहरूको तर्फबाट के कमी कमजोरी भए त्यो पनि समीक्षा गरौँ। म के सम्झँदैछु भने केही समय अगाडि हाम्रो पार्टी नेकपा एमालेको स्थायी कमिटीले के निर्णय गरेको थियो भने अहिले जुन हाम्रो जो एकता छ, एउटा गठबन्धन छ, त्यतिले मात्र पर्याप्त छैन। अहिले देशका जुन सम्भावना, देशका सामु जुन चुनौतीहरू छन्, त्यो चुनौतीहरूको सामना गर्नुको निम्ति हामीले अरू पार्टी खास गरिकन नेपाली कङ्ग्रेसलाई समेत सत्तामा ल्याउनुपर्छ र हामी मिलेर काम गर्नुपर्छ भन्ने हामीले निर्णय गरेका थियौँ र राष्ट्रिय सहमतिको सरकार बन्नुपर्छ भन्ने हाम्रो धारणा थियो। र यो नेकपा एमालेको अहिले पनि स्ट्यान्डिङ धारणा हो र हामी अहिले पनि आग्रह गर्न चाहन्छौँ कि हामी मिलेर काम गरौँ। होइन नेकपा एमाले चाहिँ प्रतिपक्षमा बस्नै पर्छ भन्ने यहाँहरूको धारणा हो भने यहाँहरूको धारणाको जय होस्। म यति कुराहरू चाहन्छु। र अन्त्यमा म सभामुख महोदय, देश अहिले जुन प्रकारको एउटा अवस्थाबाट गुज्रिरहेको छ, यो अवस्थामा सबै राजनीतिक पार्टीहरूले आफूलाई आत्मसमीक्षा गरेर राष्ट्रिय सहमतितर्फ अगाडि बढाउने र जनता र राष्ट्रले जुन अपेक्षा गरिरहेको छ त्यो अपेक्षालाई पूरा गर्ने दिशातर्फ दृढतापूर्वक अगाडि बढ्ने कुराहरूमा सबैमा एउटा चाहिँ त्यो भावना पैदा होस् भन्ने कुराहरू राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।